पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदा चाहिँ आज पनि दृष्टि नमुना युट्युब च्यानल मार्फत यहाँहरूकै दिन दैनिकी गोचरहरूको आधारमा तयार पारिएको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेष्ठ 1 गते मङ्गलबार, तदनुसार 14 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिताएका काम सम्पादन गर्न सकिने दिन रहेको छ। हाकिम तथा वा जानकार व्यक्तिहरूको सहयोग र सहानुभूति प्राप्त गर्न सकिने दिन रहेको छ भने सेवाग्राहीलाई प्रभावित पारेर सामानहरू अथवा व्यापारीहरूले चाहिँ सेवाग्राहीलाई प्रभावित पारेर कार्य सम्पादन गर्न सकिने मन रहेको छ। मानसिक शान्तिको आभास हुने दिन रहेको छ भने पार्टनरले तपाईँको भावना बुझेर कार्य गर्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न सकिने अथवा रमाउन सकिने आजको दिन मनोरञ्जनात्मक क्षेत्रमा लाग्न सकिने दिन रहेको छ। बोलीमा सार्थकता आउने दिन रहेको छ भने कलात्मक कुरा गरेर कुनै काम बनाउन सकिने, वाक क्षमताले कार्य सम्पादन गर्न सकिने समय रहेको छ। हावभाव अथवा कुनै पनि व्यवहार गर्ने परिस्थिति बन्न सक्छ। आज कुनै पनि हावभावका कारणले गर्दा हुँदै आफ्नो व्यक्तित्वप्रति अरूलाई आकर्षण गर्न सकिने दिन रहेको छ। आजको लागि मेष राशिको भाग्यबल 100% रहेको छ भने आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा निलो रहेको छ, शुभ दिशा पूर्वतर्फ रहेको छ भने मेष राशि हुने व्यक्तिहरूले आजको दिन कुनै कार्य गर्नु पूर्व यात्रामा निक्लनु अघि ओम भूमि नन्दाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय आउन सक्ने भएकाले विशेष प्रतिस्पर्धी समय रहेको छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने स्थिति देखिए तापनि अहिलेको लगानीले पछिलाई फाइदा गर्न सकिने खालको कार्य थालनी गर्न सकिन्छ। आफ्नो ताला चाबी अथवा आफ्ना सामग्रीहरू बलियो अथवा मजबुत तवरले राख्नुपर्ने देखिन्छ। चोरीको भय रहन सक्ने स्थिति आउन सक्छ। सानो भुल चुक अथवा सानो हेलचेक्राइका कारणले गर्दा ठूलो नोक्सानी बेहोर्नुपर्ने स्थिति आउन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजगता अपनाउनु पर्ने देखिन्छ भने महत्त्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष भए तापनि आजको दिन महत्त्वाकांक्षी योजनालाई अगाडि नबढाउँदा राम्रो हुने देखिन्छ। खेलवाड तथा मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने खालका परिस्थिति आउन सक्ने भएकाले सजगता अपनाउनुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ। कुनै कार्य गर्नु पूर्व आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाउन सकिन्छ। आफ्ना भौतिक स्रोत साधनहरूलाई जुटाएर कार्य अगाडि बढाउन सकिने दिन रहेको छ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने स्थिति आउन सक्ने भएका कारणले गर्दा हुँदै आजको दिन आफ्ना कार्यहरू छोडेर अरूलाई सहयोग गर्नुपर्ने स्थिति आउन सक्छ। परोपकारी क्षेत्रमा लाग्नुपर्ने स्थिति आउन सक्छ। प्रयास गरेमा अड्किएका बाधाहरू फुकाएर धन माल हात पार्न सकिने दिन रहेको छ। कुनै पुरानो समस्याबाट घोत्लिरहनु पर्ने अथवा असमझदारी बढ्नाले कार्यक्षेत्रमा प्रभावित बन्न सक्ने भएकाले संयमता अपनाउनुहोला। तर सहकर्मी र सिनियरहरूको सहयोगको कारणले गर्दा हुँदै कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जाने दिन रहेको छ भने आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय रहेको छ। पार्टनरसँग सानोतिनो यात्राको क्रम कार्यक्रमहरू तय गर्न सकिने दिन रहेको छ। आजको दिन भने मिथुन राशिको लागि आजको दिनको भाग्यबल 100% रहेको छ। आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिमतर्फ रहेको छ भने कुनै कार्य गर्नु पूर्व आजको दिन बुध ग्रहको पूजा आराधना गरेर कार्यको आरम्भ गर्दा हुँदै अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन काममा सहयोगी, नोकर चाकर वा अनुयायीहरूको सहयोग लिन सकिने दिन रहेको छ। घर खाँचो टार्न व्यवसाय गर्न सकिने दिन रहेको छ। आजको दिन खर्च टार्नका लागि केही व्यावसायिक कार्यहरू गर्न सकिने दिन रहेको छ। केही खर्चहरू बटुलेर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ भने आफ्ना कामहरूमा अगाडि बढ्दा तादात्म्यता भएर थप लगानी गर्दा हुँदै आजको दिन फाइदा उठाउन सकिने दिन रहेको छ। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा लिन सकिने दिन छ। आज भने कामको चटारो पर्ने समय भएको, दौडधुपको समय रहने भएकाले कार्यलाई स्थिर भएर गर्न नसकिने स्थिति आउन सक्छ। साना साना कुरामा पनि आफै खटिनुपर्ने भएका कारणले गर्दा हुँदै दौडधुप बढ्न सक्ने अथवा शरीरमा थकानको महसुस गर्न सकिने दिन रहेको छ। आत्मसम्झना झल्काउने खालका कार्यहरू गर्न सकिने, नेतृत्व र निर्णायक फलदायी बन्न सक्ने दिन रहेको छ आजको दिन। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 1 अङ्क रहेको छ भने शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि कार्य गर्नु पूर्व अथवा कुनै पनि कार्यलाई अगाडि बढाउनु पूर्व यात्रामा जानु अगाडि ओम बुम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईको आफ्नो हातमा रहेको छ। आफ्नो कर्मले भाग्योदय गर्न सकिने दिन रहेको छ। प्रयास गरेमा राम्रो उपलब्धि समेत हात पर्न सक्ने समय रहेको छ। अल्छी गरेमा सुनौलो अवसरहरू पनि गुम्न सक्ने भइरहनेछ। आजको दिन अलि अल्छ्याइ बढ्न सक्ने भएका कारणले गर्दा सावधानी अपनाउनुहोला। नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय रहेको छ। नयाँ समाचार सुसमाचार प्राप्त गर्न सकिने समय रहेको छ। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय रहेको छ भने आफूले ताकेका काम भाग्यले साथ दिएर कार्य सम्पादन गर्न सकिने समय रहेको छ। यसका लागि डिजिटल माध्यमको तथा डिजिटल प्रविधिको प्रयोग गरेर कार्यको सम्पादन गर्न सकिने दिन रहेको छ। मान्यजन वा उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नेछन् कार्यको भने त्यस्तै अर्काको सहयोग गर्न पाउँदाखेरि सन्तोष समेत प्राप्त हुने दिन रहेको छ आजको दिन। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको भाग्यफल 100% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ भने त्यस्तै कुनै कार्य गर्दा अथवा यात्रामा निक्लिँदाखेरि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम र सङ्कटले घेरेको समय रहेका भएकाले विशेष सावधानी अपनाउनुहोला। विभिन्न खालका चुनौतीहरू बिहानीकै प्रहरदेखि आउन सक्छन्। धेरै बटुल्ने इच्छा अथवा धेरै कमाउने इच्छा गर्दाखेरि आफूसँग भएको मूलधन गुमाउनु पर्ने परिस्थिति आउने भएकाले सजगता अपनाउनुहोला। त्यसैले दुराशा र महत्त्वाकांक्षालाई थाती राखेर संयमताका साथ आजको दिन कार्य गर्नुपर्ने दिन रहेको छ। यन्त्र वा उपकरणको प्रयोगमा सावधानी अपनाउनुहोला। विभिन्न यन्त्रहरूको उपकरणहरूको प्रयोग गर्दा हुँदै केही हानि नोक्सानी बेहोर्नुपर्ने, चोटपटकको भय रहने, दुर्घटनाको भय रहने स्थिति रहन्छ भने विवाद वा लफडामा पनि पछि हट्दा राम्रो हुने देखिन्छ। विवादास्पद कार्यमा अगाडि नबढ्दा राम्रो हुने देखिन्छ। समस्या परेमा सिनियर कर्मचारीहरूको सहयोग लिएर आफूभन्दा ठुला मान्यजनको निर्देशनअनुसार कार्य गर्दा हुँदै फल प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्ना शुभचिन्तकहरूले भनेका विषयवस्तुहरूलाई ध्यान दिएर कार्य गर्दा शुभ फल प्राप्त हुन देखिन्छ भने आज दाम्पत्य जीवन भन्ने केही खटपटको स्थिति आउन सक्छ अथवा प्रेम प्रसङ्गमा केही मनमुटावको स्थिति सिर्जना हुन सक्छ। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निमित्त समेत आफूले कार्य गर्नुपर्ने देखिन्छ। कन्या राशि हुने व्यक्तिका लागि आजको भाग्यबल 50% रहेको छ। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ भने कुनै शुभ कार्य गर्नु पूर्व आजको दिन बुधाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम धन्दाबाट हिजो अस्ति अथवा योभन्दा अगाडिको समय चाहिँ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्ना प्रतिफलहरू जोगाउन सकिने दिन रहेको छ। पारिवारिक आवश्यकताले काम छोडेर पारिवारिक उल्झनमा अल्झिनुपर्ने परिस्थिति आउन सक्छ। आनन्द र मनोरञ्जनात्मक गतिविधिमा ध्यान केन्द्रित हुनुपर्ने स्थिति आउन सक्ने दिन रहेको छ आजको दिन। कामकाजी महिलाहरू व्यक्तिगत समुन्नति र प्रतिष्ठाको लागि योग्य रहने दिन रहेको छ। आज छोराछोरीहरूले मनको कुरा बुझ्ने अथवा आफ्ना सन्ततिहरूले आफ्ना मनका भावहरू बुझेर काम गर्नेछन्। कला, साहित्य र अभिनयका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन रुचि वृद्धि भएर जाने दिन रहेको छ। तर अहिले बाह्य विषयवस्तुमा पनि निर्धारित हुने भएका कारणले गर्दा हुँदै आजको दिन दैनिकीमा केही परिवर्तन आउन सक्ने स्थिति रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% देखिन्छ। आजका लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अघि ओम राधा कृष्णभाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कमजोरीलाई मध्यनजर गर्दै कामहरू अगाडि बढाउनु पर्ने देखिन्छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीहरूले नि समस्या उल्झाउन सक्ने भएकाले आफ्ना योजनाहरू गोप्यताका साथ अगाडि बढाउनुहोला। आडम्बर देखाउनु हुँदैन। आजको दिन संयमित भएर कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। सामान्य खालका विषय लागेका कुराहरूले पनि विभिन्न खालका चुनौतीहरू निम्त्याउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। घरायसी सुखको आकांक्षा बढ्ने समय रहेको छ। आज भने मन भावुक र प्रेमिल बन्न सक्ने वातावरण रहन सक्छ। समय निकालेर घर परिवारका लागि केही समय छुट्याएर कार्य गर्दा अत्यन्त शुभ हुने देखिन्छ। स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा रहने भएकाले खानपिनमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ भने वृश्चिक राशिका लागि आजको भाग्यबल 100% रहेको देखिन्छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो, साथै शुभ दिशा दक्षिणतर्फ रहेको देखिन्छ। कुनै शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अघि ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण आउन सक्छ। आफ्ना साथीभाइहरूले आफ्ना मनका कुराहरू बुझेर कार्य गर्न सक्ने दिन रहेको छ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्न सकिने दिन रहेको छ। भोगविलासिताका सरसामग्रीहरूको जोहो गर्ने इच्छा समेत जागृत भएर आउन सक्ने दिन रहेको छ। त्यस्तै आज मनोरञ्जनात्मक र उच्छृङ्खल क्रियाकलापमा नलाग्दा राम्रो हुने दिन रहेको छ भने छोराछोरीहरूले काममा सघाउने दिन अथवा आफ्ना घर परिवारका सहयोगका कारण कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। दैनिक कामबाट फाइदा उठाउँदै कार्य सम्पादन गर्न सकिने दिन भएको छ भने आजको दिन आफूले प्राप्ति गरेको लाभांश भने केही बाँड्नुपर्ने स्थिति भएका कारणले गर्दा हुँदै आज आर्थिक क्षयको सम्भावनाको पनि दिन रहेको छ। आजका लागि धनु राशिको भाग्यबल 75% रहेको छ भने आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। धनु राशि हुने व्यक्तिहरूले कुनै कार्यको आरम्भ गर्दा यात्रामा जानु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने स्थिति रहन सक्छ। दाम्पत्य जीवनमा केही खटपटी आउन सक्ने, प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूमा केही मनमुटावको स्थिति आउन सक्ने भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। जुनसुकै कुरामा धैर्य र सकारात्मक भएर कार्य अगाडि बढाउँदाखेरि मात्र लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिनु पर्ने परिस्थिति आउन सक्छ। घरायसी काममै आफ्ना दिनहरू व्यतीत गर्नुपर्ने स्थिति आउन सक्छ। तर शैक्षिक क्षेत्रमा लागेका व्यक्तिका लागि, विद्यार्थी एवं बौद्धिक प्रयोजनमा अध्ययन गर्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। शरीर त स्वास्थ्य केही बिग्रँदो अवस्थामा हुने भएकाले चिन्ता वृद्धि हुन सक्ने स्थिति आउन सक्छ। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्ने अथवा आफन्तबाट केही हानि नोक्सानी हुने खालका व्यवहारहरू प्रस्तुत हुन सक्ने स्थिति आउन सक्छ। तर नयाँ व्यक्तिहरूसँगको सम्बन्ध बढ्नका कारणले गर्दा हुँदै आज लाभ उठाउन सकिने दिन रहेको छ। आजका लागि मकर राशिको भाग्यबल 50% देखिन्छ। शुभ अङ्क भने 4 अङ्क रहेको छ भने शुभ रङ सिमरिक अथवा रातो रङ रहेको छ। शुभ दिशा उत्तरतर्फ रहेको छ। मकर राशि हुने व्यक्तिहरूले आजको दिन कुनै शुभ कार्य गर्नु पूर्व यात्रामा जानु अगाडि ओम नम्र भद्रकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवनमा नयाँ आयाम थपिन सक्ने दिन रहेको छ। दाम्पत्य जीवन सुखमय रहन सक्ने दिन छ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्ने भएकाले मन उत्साहित रहन सक्छ। बहुप्रतीक्षित अभिलाषा पूर्ति हुन सक्ने, नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। दार्शनिकता र चिन्तनमा प्रति झुकाव बढ्न सक्ने, कुनै समसामयिक विषयका बारेमा साथीसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्न सक्ने दिन रहेको छ। नयाँ कार्य योजनाको प्रारम्भ गर्न सकिने, प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन समेत ल्याउन सकिने दिन रहेको छ। सामाजिक क्रियामा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। दौतरी समूहको सहयोगका कारणले गर्दा हुँदै काममा सजगता हुन सहज परिस्थिति आउन सक्ने समय रहेको छ। आजको लागि भाग्यबल कुम्भ राशि हुने व्यक्तिहरूका लागि 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको देखिन्छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको प्रारम्भ गर्दा शुभ हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुन सक्ने समय रहेको छ। शुभ समाचार प्राप्त गर्न सकिने दिन रहेको छ भने आजको दिन मीन राशि हुने व्यक्तिलाई उपहार प्राप्तिको समेत सम्भावनाको दिन रहेको छ। आज चित्रकला, साहित्य, मनोरञ्जनका माध्यमबाट रङ्गमञ्च, नाटक आदि क्षेत्रमा आकर्षण हुन सकिने समय रहेको छ। लगनशीलता बढ्न सक्ने समय रहेको छ। आजको दिन सरसापट अथवा कुनै कार्यबाट चाहिँ आपसी सहयोग लिन सकिने समय रहेको छ। कतै अड्किएको वा लगानीमा डुबेको धन प्राप्ति गर्न सकिने दिन रहेको छ भने आजको दिन स्वास्थ्य स्थिति केही बिग्रदो अवस्थामा रहने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्यबल 60% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो अथवा उज्यालो रङ रहेको छ भने मीन राशिका लागि शुभ दिशा दक्षिणतर्फ रहेको देखिन्छ। कुनै शुभ कार्य गर्नु पूर्व यात्रामा जानु अगाडि आजको दिन ओम सिद्ध लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।